तिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारी, बनैमा लौ माया नमारी। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो मनैमा मनैमा लौ माया नमारी। अधेरी खोला गोहेली पाक्यो जुरेली रमायो। सानी सफनी स ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। हे उचितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
टप वानमा पुगेर सफलता पायो मेरो छोराले र हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु।
सबैले सहयोग गर्नुभयो, सबैले इष्टमित्रले, दाजुभाइले, नेपालभरिमा सबै नेपाली जनताहरू जुटेर मिलेर मेरो छोरालाई सबैले चाहिँ सफलता गराइदिनु भयो।
र नसुतेर मलाई भोट गरिदिनु हुने सम्पूर्ण शुभचिन्तकहरू, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म मनैदेखि आभारी छु।
धन्यवाद, सबैलाई मेरो नमस्कार। र मेरो छोरा शनीलाई, प्यारो मेरो छोरा शनीलाई जिताउनुको लागि विभिन्न ठाउँबाट, विभिन्न तह तब्काबाट, विभिन्न सङ्घ संस्था, विभिन्न ठाउँमा बस्नुभएका, देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। र जताततैबाट साथ र सहयोग दिनुभएकोमा, साथ र सहयोग दिनुभयो सम्पूर्ण नेपाली आमा बुवाले, दाजुभाइले धेरै धेरै साथ सहयोग दिनुभयो र यहाँसम्म टप वानमा पुगेर सफलता पायो मेरो छोराले र हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र यति भन्दै म सबैलाई मेरो नमस्कार गर्दै छुट्टिन्छु। धन्यवाद।
आफ्नो छोराको विजेता हुँदा उहाँ पनि गर्वले स्टेजमै पुग्नु भएको थियो र एकचोटि उहाँलाई पनि छोटो कुरा राखिदिन अनुरोध गर्न चाहन्छु। शनीको बुवा।
धन्यवाद सबैलाई, नमस्कार। मेरो तर्फबाट मनबहादुर विश्वकर्मा,
सर त्यो माइक अलिक तल गरिदिनु त।
मनबहादुर विश्वकर्माको तर्फबाट सबैलाई म नमस्कार गर्न चाहन्छु। अनि मेरो छोरा सबभन्दा पहिला मैले क्या भन्न चाहन्छु भन्दाखेरि मेरो छोराको चाहिँ जन्म भूमि, जन्म ठाउँ, अनि उसको भूमि त नेपालमै हो, रोल्पामै हो, तर उसको जन्म चाहिँ पन्जाब लुधियाना राहु रोडमा पर्ने सातलुज नदी अनि ससुराली गाउँ काला कलोनीमा अनि सरदार मक्खन सिंहको घरमा उसको चाहिँ जन्म भएको हो। पुसोको 27 गते, पुसोको 27 गते र मङ्गलबारको दिनमा 2:30 बजेको दिनमा चाहिँ यसको चाहिँ अब ऊ हो, जन्म भयो। र उसको पछि अब हामी आफ्नो घर नेपालतिर आयौँ। त्यहाँदेखि अब यसकै राम्रै सुख शान्तिसँग राम्रैसँग अब पढाइ लेखाइ गराइयो। आज अब कलाकार लाइनमा पनि लाग्यो र आज तिस्रा चरणमा बल्ल चाहिँ यसको सफलता मिल्यो। जलजला तारा राप्ती यो राप्ती ताराबाट पनि अहिले चाहिँ आइएमई लोक स्टार अनि लोक स्टारबाट बल्ल चाहिँ यसको सफलता मिल्यो। सबैले सहयोग गर्नुभयो, सबैले इष्टमित्रले, दाजुभाइले, नेपालभरिमा सबै नेपाली जनताहरू जुटेर मिलेर मेरो छोरालाई सबैले चाहिँ सफलता गराइदिनु भयो। जतिले पनि भोटिङ गरिदिनु भयो, जतिले पनि अनि सबैले यसलाई माया गर्नुभयो, त्यसमा मलाई चाहिँ धेरै खुसी लागेको छ। मेरो चाहिँ छोटो वक्तव्य यसैमै टुङ्गाउँछु। नमस्कार।
मिठो आफ्नो प्रस्तुतिसँगै केही कुरा राखिदिन या यहाँहरूको क्वेसन सँगै जोड्दा चाहिँ राम्रो होला जस्तो लागिरहेछ। यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बाँकी आइएमई नेपाल लोकस्टार सिजन 1 का विजेता, हामी नेपाली सबैको शान भनौँ, मौलिक लोकसङ्गीतका अबका पालो उहाँहरूलाई दिँदै शनी विश्वकर्मालाई मिठो आवाजसँग आफ्नो केही कुरा राखिदिन अनुरोध गर्न चाहन्छु। मिठो आवाज सहित।
Thank you so much कार्यक्रम सञ्चालक आदरणीय कलाकार दाई नवीन खड्का दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यस रिपोर्टर्स क्लबमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिँदै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवा र मेरो सबैजना शुभचिन्तकहरूलाई पनि न्यानो न्यानो नमस्कार भन्न चाहन्छु। र म आइएमई नेपाल लोकस्टारको यात्रामा आउनुभन्दा पहिलेको मेरो हिस्ट्री तपाईँहरूको माझमा मैले सुनाउन चाहन्छु। सायद त म बच्चैदेखि गीत सङ्गीतको मोह लागेर होला है, म 11 वर्षको हुँदाखेरि अब गाउँघरको काम नै गोठाला जाने हो। म क्लास 1 देखि 8सम्म मेरो आफ्नै गाउँको विद्यालयमा पढेँ, सरकारी कलेजमा पढेँ, म सरकारी विद्यालयमा पढेँ। म स्कुल पढ्दै घर आउँदाखेरि फेरि ग्वाला जानु पर्थ्यो। ग्वाला गएर पनि मैले धेरै गीत गाउने गर्थेँ। एकदमै ग्वाला जाँदाखेरि गीत गाउने क्रममा धेरैजनाको बालीहरू पनि मेरा गाई बाख्राहरूले खाइदिए, कतिको हातदेखि मैले बिदाई खाएँ, कतिको हातदेखि मैले लट्ठी खाएँ, कतिपय हाम्रा गाउँमा बस्ने नेपालमा मेरा बुबा आमाहरूले होइन पनि मलाई लखेट्नु भयो। एकदमै गीतप्रति एकदमै माया राख्ने मान्छे म बच्चैदेखि। र म जब ग्वाला जाँदाखेरि गोठाला जाँदाखेरि मैले गीत गाउँथेँ र बच्चामा मैले धेरै रेडियो पनि सुन्ने गर्थेँ, रेडियोमा गीतहरू कार्यक्रमहरू सुन्ने गर्थेँ, तर मैले भाग लिएको थिएन। त्यस्तै क्रममा एकपटक मैले रेडियोदेखि प्रसारण भएको थियो कि आफ्नै रोल्पामा एउटा कार्यक्रम सञ्चालन भएको रहेछ, जलजला तारा। म एकदमै एक्साइटेड भएँ त्यो रेडियो सुनेर। म पनि त्यहाँ भाग लिन पाए कस्तो हुन्थ्यो, मैले आफ्नो प्रस्तुति त्यहाँ राख्न पाए कस्तो हुन्थ्यो भन्ने एकदमै मलाई उत्साहित भएको थियो म। र त्यसपछि मैले तयारी गरेँ, आफ्नो तयारी गरेँ त्यस कार्यक्रममा भाग लिनुको लागि मैले आफ्नो प्रिपेरेसन गरेँ। र जब जलजल तारामा मैले भाग लिएँ, म पहिलो राउन्डमा म सिलेक्टेड भएँ। त्यो वातावरण मिलाइदिनु हुने मेरो आदरणीय ठुल्बा पनि हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। जलजल ताराको धेरै सङ्घर्षपछि हाम्रो बाबा ठुल्बासँग पनि म एउटै स्टेजमा प्रतियोगिता गऱ्यौँ। ठुल्बाले पनि मलाई धेरै कुराहरू सिकाउनुहुन्थ्यो, धेरै गीतहरू सिकाउनुहुन्थ्यो। एउटै प्रतिस्पर्धी भएर पनि होला उहाँसँग पनि, ठुल्बासँग पनि म प्रतिस्पर्धी गर्ने एउटा मौका मिल्यो। सायद त म भाग्यमानी त्यतिखेर नै थिएँ। त्यतिखेर पनि सबैजनाले माया गरिदिनुहुन्थ्यो। म एउटा ठाउँ विशेष, एउटा क्षेत्र विशेष गीत गाउँथेँ र त्यसपछि आफ्नो गाउँको, हाम्रो गाउँमा क्लास 8सम्म मात्रै अध्ययन हुन्थ्यो। त्यसपछि 9-10 पढ्नको लागि हाम्रो गाउँ नै छाड्नुपर्ने स्थिति थियो। त्यसपछि म आफ्नो अध्ययनलाई केही राम्रो बनाउनको लागि सदरमुकाम, रोल्पाको सदरमुकाम लिबाङमा झरेँ र त्यहाँ 9 देखि 10 सम्म पढ्दाखेरि सबैजना सरहरूले मलाई माया गरिदिनु भयो। सायद म बच्चादेखि नै अलि लजाउने स्वभावको एउटा मान्छे हो। 9 क्लासमा पढ्दाखेरि मैले त्यही फेरि पनि एउटा रियालिटी सो आएको रहेछ, जुन रियालिटी सो 5वटा जिल्लामा निर्धारण थियो, रोल्पा, रुकुम, दाङ, सल्यान, प्युठान। र त्यसमा पनि मैले भाग लिएँ, राप्ती आइडल। त्यहाँ पनि सङ्घर्ष गर्दै म सेकेन्डसम्म हुन पुगेँ। मलाई त्यो वातावरण मिलाइदिनु हुने मेरो सम्पूर्ण फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो फ्यामिलीले मलाई कहिले पनि भनेन कि त सङ्गीतमै लाग्नुपर्छ भनेर। मलाई सधैँ सल्लाह सुझाव दिनुभयो र साङ्गीतिक यात्रा सँगसँगै अध्ययनलाई पनि लग्नुपर्छ भनेर मेरो फ्यामिलीहरूले मलाई धेरै सम्झाउनुहुन्थ्यो, सल्लाह सुझाव दिनुहुन्थ्यो। र उहाँहरूले मलाई साङ्गीतिक यात्राबाट कहिले पनि रोक्नु भएन। त्यसकै प्रतिफल म यहाँसम्म छु। त्यसकारण सर्वप्रथम त मेरो परिवारप्रति म आभारी छु। र मेरो आइएमई नेपाल लोक स्टार आउनुभन्दा अगाडि मैले अगाडि पनि भने, म कुनै ठाउँ विशेष मेलापातमा गाउने एउटा बच्चै थिएँ म। जब म 9-10 पछिको आफ्नो सदरमुकामको अध्ययन छोडेर साङ्गीतिक यात्रालाई अगाडि बढाउनको लागि म दाङ झरेँ र दाङमा बस्दाखेरि 11-12 मैले दाङमै पढेको, +2 र भर्खर सक्यो पनि। दाङमा बस्दाखेरि मैले एउटा यस्तो स्टेज पाएँ जुन स्टेजमा राष्ट्रिय स्तरका कलाकारहरूको उपस्थित थियो। त्यहाँ मैले एउटा गीत गाउने अवसर पाएँ, जहाँको प्रस्तुतिले सबैजना अग्रज कलाकारहरूको नजरमा परे र एकजना हाम्रै दाङकै दिदी हुनुहुन्छ, अनिता केसी दिदी, उहाँलाई पनि यहीँदेखि धेरै धेरै सम्झिन चाहन्छु। उहाँले मलाई एउटा बाटो देखाइदिनु भयो र सम्पूर्ण नेपालीको माझमा पुर्याउने मलाई मद्दत गरिदिनु भयो, पहल गरिदिनु भयो र मलाई पहिलोपटक प्रस्तुति गरिदिनु हुने A1 टेलिभिजनलाई पनि धेरै धेरै सम्झिन चाहन्छु, जसको कारणले गर्दा सम्पूर्ण नेपालीले मलाई चिन्न पायो। एकदमै राम्रो प्रतिक्रिया आयो। त्यसको लगत्तै मैले +2 को इक्जाम दिइरहेको थिएँ। त्यो बेलामा मैले सुनेको थिएँ देशकै सबैभन्दा ठुलो मौलिक रियालिटी सो आइएमई नेपाल लोक स्टार खुलेको छ है भनेर मैले सुनेको थिएँ र मलाई धेरै ठाउँबाट कल पनि आयो। हाम्रा दाङमा बस्नुहुने दुर्लभ केसी अङ्कललाई पनि सम्झिन चाहन्छु र धेरैजनाले मलाई कल गर्नुभयो, तिमी त्यहाँ जानुपर्छ, तिम्रो प्रस्तुति देखाउनुपर्छ भनेर भन्नुभयो। र म आइएमई नेपाल लोक स्टारको अडिसन दिन म बुटोल गएँ। बुटोलमा जब मैले पहिलोपटक प्रस्तुति गरेँ, जजहरूको मन जित्न सफल भएँ, जसले मलाई भनौँ न मैले गोल्डन स्टार प्राप्त गरेँ। गोल्डन स्टारको मतलब थियो डाइरेक्ट टप 20। मैले एक दुईवटा एपिसोड मैले भिड्न परेन र गोल्डन स्टार प्राप्त गरिसकेपछि मलाई एउटा केही जिम्मेवार थप भएको मलाई महसुस भयो। मैले अझै पनि मेहनत गर्नुपर्छ, मैले यसको इज्जत राख्नुपर्छ भन्ने मलाई भित्रदेखि लाग्यो र एकदमै सङ्घर्ष गरेँ। त्यसपछि सबैजना टप 25 छनौट भइसकेपछि पूर्व पश्चिम सबैजना नेपाली दाजुभाइहरूको उपस्थिति रहेछ आइएमई नेपाल लोक स्टारको यात्रामा। उहाँहरूसँग चिनजान गर्ने एउटा अवसर मिल्यो र सबैजना मभन्दा अग्रज नै हुनुहुन्थ्यो, सबैजना कलाकार दाईहरू। उहाँहरूसँग पनि मैले केही ज्ञान लिन पाएँ र त्यो यात्रामा मलाई सम्पूर्ण दर्शक, सम्पूर्ण शुभचिन्तकहरूको खाँचो थियो र मलाई शनिले जिताउनु पर्छ भनेर अभियान चलाउनु हुने, सर्वप्रथम पहिलोपटक अभियान चलाउनु हुने अन्तर्राष्ट्रिय सेवा समाज रोल्पालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दा नै म अहिले यो स्थानसम्म आएको छु। तपाईँहरूले विभिन्न सङ्घ संस्थाहरूमा पहल गरिदिनु भयो र केही समयपछि हाम्रो अझै ग्रुपहरू एक्टिभ हुँदै गयो र काठमाडौँमा मूल समिति आयोजना भयो। रोल्पाली कलाकार ग्रुप मगरातको सबैजनाको ग्रुपपछि हामीले एउटा अभियान चलायौँ। त्यो अभियान हाम्रो टप 5 देखि हाम्रो होम भिजिटको लागि थियो र होम भिजिटका लागि म आफ्नो काठमाडौँ छाडेर दाङ झरेँ। दाङमा पनि त्यत्तिकै माया, त्यत्तिकै सपोर्ट, त्यत्तिकै सम्मान दिइयो मलाई, एकदमै सपोर्ट गरिदिनु भयो र म सबैजना दङ्गाली दाजुभाइ तथा दिदीबहिनी सबैजना मेरो शुभचिन्तकहरूलाई धन्यवाद दिन चाहन्छु। र आफ्नो दाङको अभियान सके लगत्तै म आफ्नो गृह जिल्लातर्फ प्रवेश गर्दा को माया झनै बेग्लै हुँदै गयो र त्यस यात्रामा साथ दिनुहुने सम्पूर्ण अभियानकर्ता, विशेष गरी शेरबहादुर त्यागी, हाम्रो भरत दाई, उहाँहरूको साथ बिना सायद म अधुरो रहन्थेँ। एकदमै सपोर्ट पाइरहेको थिएँ, एकदमै माया पाइरहेको थिएँ, आफूलाई पनि केही उत्साह थियो, मैले पनि अझै के गर्नुपर्छ भन्ने मलाई भित्रदेखि लागेको थियो। र आफ्नो जिल्लाको अभियान लगत्तै हामी सल्यानतर्फ गयो। मलाई रात दिन नभनेर साथ दिनुहुने हाम्रा भरत दाई, सम्पूर्ण अभियानकर्ता र नसुतेर मलाई भोट गरिदिनु हुने सम्पूर्ण शुभचिन्तकहरू, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म मनैदेखि आभारी छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै धेरै धन्यवाद त म चाहना मिडियालाई दिन चाहन्छु, जसले देशमा लुकेर रहेको प्रतिभा, देशमा लुकेर रहेको लोकगीतलाई माथि ल्याउनको लागि एउटा हामी नेपाल लोक स्टारको स्थापना गर्यो। सम्पूर्ण चाहना मिडिया र हामी नेपाल लोक स्टारको टिमलाई पनि मनैदेखि आभार प्रकट गर्न चाहन्छु, जसले शनी विश्वकर्माको भनेर चिनाउने एउटा अवसर दिनुभयो। त्यसकारण पनि मैले एपिएन टेलिभिजन, चाहना मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका सञ्चालक गर्नुहुने सहदेव कोइराला सर, भरत बस्नेतलाई पनि मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र हामी नेपाल लोक स्टारको यात्रामा मलाई कुनै ठाउँ विशेष हेरेर नभई मेरो कलालाई विशेष ध्यान दिएर सहयोग गरिदिनु हुने सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले गर्दा म यहाँसम्म छु।
तपाईँहरूको साथ बिना सायद म यहाँसम्म आउने थिएन। र अन्त्यमा सबैजना मेरा शुभचिन्तकहरूलाई मेरो फेसबुक लाइभमा जुटिनु हुने मेरो शुभचिन्तकहरू र मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आवाजलाई संसारको कुना कप्चासम्म पुर्याइदिनु भएको छ। र अन्त्यमा जाँदा जाँदै मैले एउटा गीत गाउनुपर्ने हुन्छ। तपाईँहरूको आशलाई मैले निराशा बनाउने छैन। मैले फर्स्ट अडिसनमा गाएको थिएँ तिरिली मुरुली बज्यो बनेमा, त्यही गीत गाउन चाहन्छु। तिरिरी मुरली बज्यो बनैमा, बनैमा लौ माया नमारे, बनैमा लौ माया नमारे। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो, मनैमा मनैमा लौ माया नमारे, मनैमा लौ माया नमारे। अधेरी खोला गोहेली पाक्यो जुरेली रमायो, यो मनमा कस्तो बिरती छायो विरह जगायो। सिरिरी बतासै चल्यो बनैमा, बनैमा लौ माया नमारे। कसको यो सम्झना मेरो मनैमा, मनैमा लौ माया नमारे, मनैमा लौ माया नमारे। Thank you. मलाई आइएमए नेपाल लोक स्टारको यो यात्रामा यति धेरै सपोर्ट गरिदिनु भयो र म भर्खरै यो आइएमए नेपाल लोक स्टारको यो विनर हुँदा मलाई लाग्यो मेरो यात्रा भर्खर सुरु भएको हो। अहिलेसम्म जति पनि सपोर्ट गरिदिनु भयो योभन्दा अझै सपोर्ट गरिदिने बेला अब आएको छ र सबैजनाले यति धेरै सपोर्ट गरिदिनु भयो। तपाईँहरूको यो सपोर्ट मैले सधैँभरि यसरी नै पाइराखौँ भन्दै अन्त्यमा सबैजना मेरा शुभचिन्तकहरूलाई मनैदेखि आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। नमस्ते।
केही क्वेसनहरू छ भने यहाँले त्यही सोध्न सक्नुहुन्छ है। क्वेसन केही छुटेका यहाँहरूले?
हाम्रो अघिल्लो एपिसोडमा पनि आधुनिक राउन्ड, फिल्मी राउन्ड भएको थियो। त्यसो तपाईँहरूलाई कोही मेरो आधुनिकका फ्यानहरू पनि हुनुहुन्छ होला, उहाँहरूको लागि पनि म थोरै गीत गाउँछु यो।
सानी स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग। हे उचितेर गई या हरेर गई नतिजा आफैतिर परेर गई। उजितेर गई या हरेर गई नतिजा आफैतिर परेर गई। हिजो निम्ता दिई बाँच्न दिलमा, हिजो निम्ता दिई बाँच्न दिलमा, आज काँडे तारले बारेर गई। उजितेर गई या हरेर गई नतिजा आफैतिर परेर गई, नतिजा आफैतिर परेर गई।
Thank you.